मोटिभेसनल स्पिच नेपाल, तपाईको सुन्दर भविष्यको लागि। नमस्कार साथीहरू, म दीपक सायर। आज तपाईहरूलाई म एउटा सानो कुरा बताउन चाहन्छु। यदि तपाई यो मेरो सानो कुरा बुझ्नुभयो भने सायद तपाईलाई जिन्दगीमा आफ्नो लक्ष्य प्राप्त गर्नको लागि जति पनि कठिन परिस्थिति आए पनि त्यसलाई पार गर्न सक्ने हौसला मिल्नेछ। त्यो व्यक्ति जो आफ्नो जीवनमा केही ठूलो कार्य गर्न चाहन्छ, त्यो व्यक्ति जो आफ्नो जिन्दगीमा केही गर्न चाहन्छन्, तपाईलाई हरेक ठाउँमा यस्ता व्यक्तिहरू मिल्ने गर्छन् होला जो सधैँ यो कुरा भन्ने गर्छन् कि सोचेर केही हुँदैन, यदि सोच्यौ भने सोचेकै सोचे रहन्छौ, कहिले पनि केही गर्न सक्दैनौ। मित्र, तपाई यस्तो मान्छेहरूसँग सधैँ टाढा रहनुहोला, किनकि यो ती व्यक्तिहरू मध्येबाट हुन्छन् जो आफू त केही गर्न सकेनन् र सधैँ यही सोच्छन्, मबाट त यो काम भएन, झन् यो के गर्ला, र आफूलाई एकदम स्मार्ट सम्झने गर्छन्। तर म भन्छु, जीवनमा केही गर्नु छ भने सोच्नु जरुरी छ। हजुर, यो कुरा साँचो हो कि सोच्नु भन्दा गर्नु जरुरी छ। तर तपाई यो कुरा पनि मान्नुस्, कुनै पनि ठूलो कार्यको पछाडि एउटा सानो सोचको जादु हुने गर्दछ। हजुर, धेरैपल्ट यस्तो पनि हुने गर्छ जो हामी सोचेका हुन्छौँ त्यो हुँदैन र त्यसको ठिक उल्टो यानि विपरीत भइदिन्छ। तर यसको मतलब यो त होइन नि कि हामी सोच्नै बन्द गरिदिउँ। एकचोटि सोच्नुहोस्, के तपाई सोच्न बन्द गर्न सक्नुहुन्छ? कदापि सक्नुहुन्न मित्र, किनकि तपाई अहिले पनि सोच्दै हुनुहुन्छ भने सोच्न कसरी बन्द गर्नुहुन्छ? यस्तो स्थितिमा त झन् हामी झन् धेरै सोच्ने गर्छौँ, किनकि जो सोचेको थियो त्यो किन भएन? मित्र, यो त मानव जीवनको नेचुरल फ्याक्ट हो। धेरै जसो व्यक्तिहरू यस्तो पनि हुन्छन् कि तिनीहरू जो सोचेका हुन्छन् र त्यो सोचे जस्तो हुँदैन र यस्तो अवस्थामा आफूलाई नै हानि पुर्याउने गर्छन्, केवल यस कारण कि जो सोचेको थियो त्यो किन भएन। के थाहा छ तपाईलाई कि सोच्न किन जरुरी छ? तपाई सोच्नुहोस्, हरेक कदममा केवल राम्रो सोच्नुहोस् कि जे होला राम्रैको लागि होला। जस्तो सुकै अवस्थामा भए पनि तपाई राम्रो सोच्नुहोस्, तपाईको मन कहिले निराश हुँदैन। र यही सोच्नुहोस्, जे भएको छ राम्रो भएको छ, अगाडि अझै राम्रो होला। यस प्रकारको सोचले तपाईलाई खुसी मिल्न थाल्नेछ र तपाईको मन पनि खुसी हुनेछ। तपाईसँग धन सम्पत्ति कम भए पनि तपाईलाई सन्तोष प्राप्त होला कि यति पनि मेरो लागि काफी छ, किनकि लाइफमा सबैभन्दा ठुलो इम्पोर्टेन्स भनेको खुसी हो। यदि हामी खुसी छौँ भने हामीले कुनै पनि प्रब्लम ठुलो वा गाह्रो लाग्दैन, बरु खुसी खुसी आरामसँग समाधान गरिहाल्छौँ। अनि जो मान्छे भन्ने गर्छन् सोच्न बन्द गर्नुस्, बस यो कुराको बारेमा तपाई नसोच्नुहोला। तपाई सोच्नुस्, सम्झनुस् र गर्नुस्। यदि गलत सोच्नु भएको छ भने फेरि सोच्नुस्, अनि तपाई जतिखेर राम्रो सोच्नुहुन्छ, सही सोच्नुहुन्छ, सकारात्मक सोच्नुहुन्छ, त्यस बेला जो तपाई गर्न चाहनुहुन्छ समय खेर नफालेर गरिहाल्नुस्। किनकि जो आफ्नो सोच बदल्न सक्दैन त्यो जिन्दगीमा कहिले केही पनि बदल्न सक्दैन। हजुर साथीहरू, आशा छ तपाईहरूलाई यो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल मोटिभेसनल स्पिच नेपाललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नको लागि तल दिएको रातो बटनमा क्लिक गर्नुहोस् र साथै बेलको आइकनमा पनि क्लिक गरिदिनु होला, किनकि म यस्तै नयाँ नयाँ मोटिभेसनल भिडियो ल्याउँदा सबैभन्दा पहिले तपाई कहाँ पुगोस्। धन्यवाद।